छ, छेपारो भनेको छ, के भनेको छ, के भनेको छ, हो क्या हो चाहिँ लिडरसिपले त गल्ती नै गर्यो भने जस्तो लागिदिन्छ एकछिन।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब अहिले देशैभरि कतै जनप्रतिनिधि स्थानीय तह, विशेष गरी स्थानीय तहमा कतै जनप्रतिनिधि, कहिले कतै जनप्रतिनिधि र कर्मचारी, कतै जनप्रतिनिधि र स्थानीय सर्वसाधारण बीच विवाद जस्तो देखिएको छ। यो चाहिँ किन यस्तो विवाद आइरहेको छ? जनप्रतिनिधि त जनताको प्रत्यक्ष काम गर्ने भन्ने मान्छेमा जनप्रतिनिधि हुन्, तर यो विवाद चाहिँ किन आइरहेको छ? यो
एकले अर्कालाई माइनस गरेर मै मात्रै गर्छु भन्ने जुन प्रवृत्ति छ नि, त्यसलाई के भन्छ भनेदेखि जुन पनि विवाहमा आफू मात्रै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति बोक्ने राजनीतिक व्यक्तिहरू जहाँ जहाँ हुन्छन् नि, त्यहाँ त्यहाँ यो विवाद भएको छ। यो सबै मैले गरेको भन्ने खालको हुन्छ नि, मै मात्रै गर्ने मान्छे हुँ भन्ने मेयरलाई उपमेयरलाई साथ लिएर नहिँड्ने भने उपमेयरले झगडा गर्ने, अथवा कर्मचारीहरू चाहिँ के त मेरो नोकर होस् भन्ने व्यवहार गरेर साइन गर्ने कर्मचारी, फस्ने कर्मचारी, अख्तियारमा पर्ने कर्मचारी, अनि त्यो किन उसले त्यो नेगेटिभ काम गर्छ त? अथवा जुन कुरा अख्तियारमा फस्ने काम त उसले गर्दैनन्, तर मेयरहरू धम्की देखाएर दादा डन प्रयोग गरेर, ठेकेदार प्रयोग गरेर कर्मचारीलाई कुट्न खोज्ने, सरुवा गराइदिने, धम्की देखाउने काम हुन्छ। अनि काहीँ मेयरले पत्रकार सम्मेलन गर्छन्, काहीँ फेरि त्यसको खण्डन गर्दै फेरि प्रमुख प्रशासनिक अधिकारीले पत्रकार सम्मेलन गर्नुपर्ने स्थिति आइरहेछ। यो सबै के भएर छ भने सबै गर्ने म हुँ भन्ने इगो जुन छ नि मेयरलाई, त्यसले यो घटनाहरू घटेको साइकोलोजिकल एउटा प्रभाव, एउटा त्यो चाहिँ। अर्को चाहिँ के भने पैसा भनेपछि महादेवको तीन नेत्र हुन्छ क्या, जहाँ पनि पैसामा लडाइँ हुन्छ। डाकाहरूले पैसा लुटेर लग्यो भने भागभन्डा गर्ने भएर धेरै जोखिम मैले उठाएको छु, अलिक बढी पैसा मलाई ल्याएन भन्ने खालको क्या, त्यो ठ्याक्कै त्यो डकैती गरेको स्टाइलको छ नि त्यहाँ भन्दा त्यो पैसा भ्रष्टाचार गर्नु त डकैती हो। अनि भ्रष्टाचार कति बढी गर्न पाइन्छ भनेर यो बेला सिजन छ नि त, अब यो असार दुईवटा सिजन छ फेरि अहिले, नयाँ वर्षको बजेट हाल्ने सिजन पनि यही हो र गएको वर्षको बजेट पनि सकाउने सिजन पनि यही हो। यो असार महिना त गाउँपालिका नगरपालिकामा झगडा भएन भने, जस्तै हामी के भन्छ भने चैत वैशाखमा हुरी बतास आएन भने चैत वैशाख जस्तो लाग्छ, असार साउनमा पानीको भेला आएन खोलामा त्यो असार साउन जस्तो लाग्छ। त्यस्तै हो यो विकासै संस्थाहरूमा असार महिना भनेको पैसाको मिलान गर्ने ठाउँ र भविष्यमा आफ्नो अनुकूलको पैसा राख्ने ठाउँ, बेला समय सिजन हो। त्यसैले यो सिजनमा झगडा हुन्छ, धन्न मान्छे मरेका छैनन्, कुटाकुट त नेपालमा चल्छ, झन्डै कुट्यो भन्दा पनि त्यो पनि काम छैन, किन झन्डै त कुट्यो त कति छ कति घटना, झन्डै कुटेलाई म पत्याउँदैन क्या, झ्याममा हिर्काइहाल्यो भने पनि फेरि त्यो कुट्न चाहिँ हुँदैन थियो भन्छु म फेरि, तर रिस्क अब कुट्छन् मान्छेहरूले। अब यो भइसक्यो तपाईँले हेर्नु जुन पनि ठाउँमा त्यही दुईवटा कारणले, एउटा असार महिना बजेट नयाँ बनाउने र पुरानो बजेट सकाउने, यसको लागि उसले बढी भाग खायो मैले खान पाइनँ, म कति टल टल परेर हेर्नु भनेर। अझ झन् तपाईँले माओवादीबाट जितेकाहरू अथवा कम्युनिस्टबाट जितेकाहरूले के भन्छ भने अलिकति दौड सङ्गठनलाई पैसा चाहियो भन्छ क्या तिनीहरूले, पार्टीलाई पैसा चाहियो, त्यहाँबाट यति पैसा ल्याए पार्टीलाई भन्छन् क्या त्यहाँनिर, सङ्गठित रूपमा पार्टीलाई पैसा चाहियो भन्छ। मलाई एउटा कालीकोटको एउटा मेयर के अरे गाउँपालिकाको अध्यक्षसँग भेट भएको थियो, उहाँसँग मैले इन्टरभ्यू लिएको थिएँ क्या एकपल्ट। यङ मान्छे त्यो हार्डवेयर पसल गरेर नि, सुर्खेतमा पनि रहेछ गाउँमा पनि रहेछ, अब धेरै पक्की घर गाउँ बन्द पाहाडमा बन्न थालेपछि हार्डवेयर पसल गरेर करोडौँ पैसा कमाएका छन्। त्यसबाट हेर्नु है, अनि कमाइसकेपछि कहाँ खर्च गर्ने भन्दाखेरि चाहिँ अब राजनीति गर्नु पऱ्यो, गाउँको सेवा गर्नु पऱ्यो, गाउँको सेवा गर्ने मेयर हुनु पर्दो रहेछ भनेपछि अनि माओवादीमा गएर टिकट मागेँ, ल कति पैसा पैसा दिएँ, चन्दा टिकट लिएँ, अनि त्यस पछाडि मेयर भए, के अरे गाविस अध्यक्ष भए। अब यहाँ विकास गर्छु, उहाँ तलब खाएको छैन आफू, फेरि तलब पनि के गर्छन्, पार्टीले लगो, पार्टीको चलाउने तलब ल, अब तलब के भने ठेक्का निकाल्न खोज्छ, यो ठेक्का चाहिँ हाम्रो ठेकेदार फल्ना हो है, फेरि जसरी पनि त्यसलाई पार्नै पर्छ भन्छन् आएर नेताहरू। अब त्यो सिस्टम छ नि त, कसले कम हाल्छ त्यसलाई पो दिने हो त, हाम्रोले पाउनुपर्छ, त्यसलाई हामी के बक्सी हिर्काउनु पऱ्यो, त्यसलाई अपहरण गरिदिनु पऱ्यो त्यो ठेकेदारलाई, त्यो भन्नु न बरु गर्छ, तर हाम्रोले पाउनुपर्छ भन्छन् अरे क्या भएर। अब बक्सी हिर्काउने, लखेट्ने, बम पड्काइदिन्छु भन्ने पुरानो धम्की देखाएर पनि दिनुपर्ने स्थिति आएपछि के भन्छ यो त भएन भनेर अब उनीहरूले भनेको ठाउँमा बजेट दिनु पऱ्यो, जहाँ चाहिएको मान्छे उनीहरू भएन, हाम्रो पार्टीको होइन त्यहाँ दिनु पर्दैन भन्छन् अरे। अब अनि पार्टीगत रूपमा विकास काम गर्न सकिएन भने उसले त अर्कोपल्ट चुनाव टिकट दिन्छ भने मलाई चाहिएन भयो। यो चाहिँ हामीले जुन इथिक्स छ, 5 बस्तीबाट म आजित भएँ, माओवादीबाट म आजित भएँ, मेरो पैसा धेरै खर्च भयो, तिमीहरू त लुट्न मात्रै रहेछ भने जनप्रतिनिधि बनाएर लुट्न खोज्ने सङ्गठन त काम छैन नि त हो। त्यसरी जुन जुन राजनीतिक पार्टीहरू जितेका छन् त्यो जनप्रतिनिधि बनाएर सङ्गठित रूपमा लुट्ने काम गरिरहेका छन्, त्यो गलत हो। त्यसैले मैले के भन्छु, यसको जिस्ट के हो, स्थानीय सरकार स्वतन्त्र उम्मेदवारहरूबाटै चुनाव गराउनुपर्छ। त्यो नीति नबनाएसम्म यस्तो झैँझगडा पार्टीलाई पनि भाग खुवाउनु पर्ने, अब मलाई एउटा थाहा छ, हिजो एकजनाले भन्नुभयो सर हाम्रो गाउँतिर त तेह्रथुमतिरको हुनुहुन्थ्यो, हाम्रो गाउँतिर मान्छे को मऱ्यो त्यो कुन पार्टीको छ, अर्को पार्टीको मलाई पनि जाँदैन अरे। हेर्नु न, अर्को पार्टीको मलाई पनि नजाने स्थिति कसरी सिर्जना भयो नि त देशमा। राम राम राम, म त जिउ श्रिङ्ग भयो हेर्नुहोस् त। अनि पार्टीहरूलाई त एकपल्ट त के जङ्गबहादुर पारा गरेर तिमीहरू मलाई पनि नगइदिने यस्तो पार्टी गठन गरे हो यो भनेर पार्टीलाई सब स्विप गरेर एउटा चाहिँ डिक्टेटरसिप हिटलर प्रवृत्तिको जङ्गबहादुर प्रवृत्तिको मान्छे यहाँ अब आवश्यक छ कि 4-5 वर्षलाई। अति भयो क्या मान्छेले यति अधिकार पायो नि, यति अधिकार पायो नि, त्यसको दुरुपयोग भयो, बढी भयो क्या। संसदमा तपाईँ हेर्नुहोस्, संसदमै काटमार छ, अनि तपाईँले तल्लोको त के गर्नु बिचरा। तिनवटा सरकार चाहिएको नि हामीलाई, सङ्घीयता भनेर प्रदेशको सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, तिनटै सरकार, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिन ठाउँै छ। तर के छ नि अब के भन्दैछन् मान्छेहरूले, 700 भन्दा कति यो बढी भयो, 300 बनाए हुन्छ अब स्थानीय सरकार भन्दैछ, प्रदेश सरकार त हटाए हुन्छ भन्दैछन्, अब यो सबै सङ्ख्या बढी भयो भन्दैछन्। यो कुरा सबै अब सबै कुराहरू जबसँग निर्वाचन प्रणाली, किनभने निर्वाचनमा 6 करोड खर्च गरेर गाविस के अरे गाउँपालिका अध्यक्ष जितेको मैले देखेको छु, 6 करोड खर्च गरेर। अब 6 करोड खर्च गरेपछि उसले के गर्छ, 6 करोड त उठाउनु पऱ्यो नि त।
पर्यो।
अनि के गर्छ उसले भन्दा त्यो बाध्य भएर भ्रष्टाचार गर्नुपर्ने हुन्छ। त्यस्तो भएपछि मैले के देखेको छु भनेदेखि पैसै खर्च नगरिकन चुनाव जित्ने निर्वाचन प्रणाली नबनाएसम्म यो देशमा भ्रष्टाचार रोकिँदैन, रोकिँदैन, रोकिँदैन। त्यसको लागि हामीले अब नयाँ तरिकाले सोच्नुपर्नेछ। संविधानमा संविधान प्रयोग गर्नेहरू अधिकार पाएका मान्छेले अराजक ढङ्गले संविधान जुन प्रयोग गरिरहेछन् नि, संविधानलाई नै अराजक ढङ्गले प्रयोग गरिरहेछन् के, त्यो संविधानलाई को बुदाहरूलाई अराजक ढङ्गले प्रयोग गरेर संविधानलाई कसले यता तान्छ, कसले यता तान्छ, उता तान्छ, संविधान थकित भएर गएर मर्ने बेला भइसकेको छ। हेर्नुहोस् है, अब त्यो मर्न आँटेको संविधानलाई बिउताउने हो कि जडीबुटी लगाएर हामीले, त्यसको लागि के गर्नुपर्छ भने मैले विकल्प के देखेको छु भने यो संसदीय प्रणाली ठिक भएन, स्थानीय सरकारमा के अरे राजनीतिक पार्टी अनुसार हुने चुनाव पनि ठिक भएन, सङ्घीय सरकार कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री दुईवटा मात्रै जे भन्दा फेरि कार्यकारी राष्ट्रपति हुँदैन भन्ने पक्ष छैन। प्रचण्डले भनेकै कार्यकारी राष्ट्रपति होस्, उपेन्द्र यादवले भनेको कार्यकारी राष्ट्रपति होस्, अथवा एमाले पनि संविधान सभाको बेलामा कार्यकारी प्रधानमन्त्री भनेपछि त्यही होस्, हामीलाई मतलब छैन, दुईवटा मध्ये तर एउटा हुनुपर्छ। तिमीहरू मिल, यहाँ अहिले तिमीहरू सबै मिल्दैछौ, संसदबाटै 2/3 पुर्याएर कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री तिमीहरू छिनोफानो गर, दुईवटा मध्ये एउटा छिटो गर, न त तिमीहरूलाई हुरीबेरीले उडाएर लान्छ।
कार्यकारी प्रधानमन्त्री
त्यो बिर्रो भन्ने आउँछ क्या, बिर्रो नेपालमा एउटा बिर्रो आउँदैछ क्या, त्यो यिनीहरूले धेरै अति गऱ्यो भने भन्ने यो संविधानलाई यिनीहरूले यसरी अपराधीकरण गर्दैछन् संविधानभित्र, त्यो अपराधीकरणलाई नरोक्यो भने र त्यसलाई रोकेर तत्काल संविधानको निर्वाचन प्रणालीमा चेन्ज गरेर शासकीय स्वरूपमा चेन्ज गरेर अगाडि बढ्न सक्यो भने टिक्यो राजनीतिक पार्टी। नत्र राजनीतिक पार्टीको सिद्धान्त भनेपछि अब मान्छेलाई त ज्वरो आउनु थालेछ, सिद्धान्तको कुरा सुन कि ज्वरो आउनु थाल्छ गाउँघरको मान्छे, हट यस्तो सिद्धान्त हुन्छ भनेर। अब किनभने तपाईँले पनि माओवाद भने अब माओवाद हो कि खाओवाद हो भन्दा 100%ले खाओवादै हो भन्न थालिसक्यो, अझ थपेर बोनसमा सुनवाद भन्न थालिसक्यो।
शैली त्यस्तै देखियो,
अनि यो सबै हेर्दा तपाईँले के देख्नुहुन्छ भने कुटपिट हुने, यताउता गर्ने, यी सब के भने सबैतिर काम गर्दा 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 के भने सबैभन्दा फाइदा हुने ठाउँ चाहिँ सुरक्षित र फाइदा हुने ठाउँ राजनीति रहेछ भने मान्छे लागिसकेपछि के हुन्छ होला?
जडीबुटी
डन एमालेभित्र, काङ्ग्रेसभित्र अथवा सुन पार्टी डनहरू गएको हेर्नुहोस् न, डन र कालोबजार गर्ने व्यापारीहरू प्रवेश गरेको हेर्नुहोस् पार्टीभित्र।
गुन्डा
सुकिला मुकिलाको प्रवेश हुन्छ, विरोध गर्नुपर्छ भनेर बिपीले भने होइन एकपल्ट, तर पसे विरोध भएन। अब यो भइसकेपछि अब बिपीको सिद्धान्तलाई कार्यान्वयन हुबहु गर्न सक्छ कि सक्दैन काङ्ग्रेसले? होइन, काङ्ग्रेस पनि अब आउटडेटेड हुन्छ, किन त्यस पछाडि कसै सिद्धान्तै बनाएको छैन काङ्ग्रेसभित्र।
लागु नहुने सिद्धान्त किन बनाउनु?
त्यही त नागु नकी चाहिँ बनाउनु। अब त्यसो भएपछि माओवादीको मदन भण्डारीको सिद्धान्त पनि जनताको बहुदल जनवाद टाइँ टाइँ फिस छ, कागजमा छ, व्यवहारमा छैन। त्यो के गर्ने भन्दा अब मैले के देखेको छु भनेदेखि अब गणतन्त्रलाई डेन्टिङ पेन्टिङ गरेर नयाँ ढङ्गले चलाउनको लागि एउटा नयाँ सिद्धान्तको आवश्यक छ। तर सबैभन्दा ठुलो राजनीतिक प्रणालीमै चेन्ज गरेर अहिले तल भ्रष्टाचार भयो भन्दाखेरि त्यो भ्रष्टाचार गराउने कारण राजनीतिक प्रणाली हो। तल मान्छेहरूले अवसर पाएनन् त्यो पनि राजनीतिक प्रणाली हो। जहाँ जानुहोस् राजनीतिक प्रणाली हो। राजनीतिक प्रणाली नै चेन्ज गर्नुहोस्।
अहिले चाहिँ स्वतन्त्र रूपमा जितेका, केही ठाउँमा जितेका, स्थानीय तहमा जितेर नेतृत्वमा आएका छन्, त्यहाँ पनि झन् बढी समस्या देख्यो नि। पार्टीका यहाँले भन्नुभयो पार्टीका मिल्छन्, तल सबै मिल्छन्, तलैदेखि सेटिङ गर्छन्, खान्छन् भन्नुभयो। पार्टीका जनप्रतिनिधिभन्दा पार्टीबाट निर्वाचितभन्दा स्वतन्त्र आएका ठाउँमा काठमाडौँमा हेऱ्यो, काठमाडौँमा महिनौँदेखि बैठक बसेको छैन, अब बजेटको बेला छ, धरानमा त्यस्तै छ। यो झन् स्वतन्त्र आएका ठाउँमा झन् गन्जागोल देखियो नि।
तपाईँले स्वतन्त्र 3 ठाउँमा गोपाल हमाल, बालेन, हर्क साम्पाङ तिनटाले राम्रो काम गर्दैछ भनेर तपाईँ हामीले न्युजहरू बनाएको होइन त।
हर्क साम्पाङ हो,
तर त्यो कसलाई डाहा लाग्यो? अरू पार्टीका मान्छेहरू, त्यहाँ जो जो उपमेयर छन्, यहाँनिर एमालेको उपमेयर, उता माओवादीको उपमेयर धरानमा होइन, यिनीहरूलाई के भने पार्टीले अब दबाब दिन्छ, त्यसलाई त अगाडि बढ्न थालेछ भने त बर्बाद हुन्छ, देशभरि स्वतन्त्रमय हुन्छ। केही गरे पनि त्यसलाई बदनाम गर, सोसियल मिडियामा बदनाम गर, ताकि पछि हामीले त्यहाँ चुनाव जित्न सजिलो हुन्छ, नत्र हाम्रो पार्टी नै कोल्याप्स हुन्छ त, स्थानीय चुनावमा त पार्टी स्विप हुन्छ त फेरि भनेर सबैले आफ्नो आफ्नो ठाउँबाट सङ्गठनवालाहरूले, पार्टीवालाहरूले बदनाम गराउन खोज्दैछन्। कसलाई? बालेनलाई उपमेयर मार्फत, सुनिता डङ्गोल मार्फत, उतातिर पनि हर्क साम्पाङलाई पनि उपमेयर मार्फत नै गर्न खोज्दैछन्। व्यक्तिगत रूपमा के भने बालेन र हर्क साम्पाङ र गोपाल हमालले व्यक्तिगत भ्रष्टाचार गरेका छन्, सुन्नुभएको छ? अहिलेसम्म कुनै प्रमाण छ? खोज्नुहोस् त। हिम्मत भए प्रचण्डले ल्याउनुहोस् त, हिम्मत भए केपी ओलीलाई भन्नुहोस् त, ल्याउनुहोस् त भ्रष्टाचार गरेको भनेर। छैन। नभइसकेपछि के भन्छ यिनीहरू अनि अलिकति कुनीति, त्यही त संविधानको दुरुपयोग गरेर, संविधान दुरुपयोग भने कसरी तपाईँलाई बताइदिन्छु भनेर अब मेयरले, बालेन मेयर कता फ्रान्स कता कता गए, तल्लो तह कर्मचारी लिएर जाँदाखेरि त्यो तल्लो तह कर्मचारी चाहिँ सङ्घीय सरकारको कुन चाहिँ सचिवले स्वीकृति मात्रै जानु पाउने, अनि त्यो किन स्वीकृति नलिकन गएर बेरोजी राखिदियो अरे। अब हेर्नु अख्तियारले कानुन हेर्नु पऱ्यो भने कानुन नै यस्तो छ जसले गर्दाखेरि उनीहरूले भ्रष्टाचार गरेको त होइन, गएको हो, खर्च भएको छ, बढी ल्याएको छैनन्, बालेनको अगाडि बढी लिने कुरै पनि भने डरले लिने पनि कुरा, तर त्यो एउटा चिठी नभएकोले बेरोजीमा राखिदियो।
होइन,
अब त्यसको लागि मान्छेले फेरि यहाँ के पनि मुद्दा बनाइदिए मान्छेहरूले, ए बालेनलाई अब अख्तियारले बोलायो भनेर लगाइदियो। हेर्नुहोस् है, अब ठेक्कापट्टामा मेयरको पनि हात हुन्छ, ठेक्कापट्टा त्यो मुद्दा पऱ्यो, अख्तियारमा त्यो ग्रुपलाई पऱ्यो। अब त्यो मेयरले साइन गर्ने त होइन, चेकमा त मेयरले साइन गर्दैन, तर कुनै कुनै मेयर यति मूर्ख भए पेट्रोल दिने डिजेल दिने कुपन पनि साइन गरे क्या, पाएको अधिकार के अरे नपाएकोले नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भने जस्तो क्या। एउटा मेयरले त्यस्तै हाम्रो एकजना आफन्त चिनेको मान्छे हुन्थ्यो, उहाँ त्यो प्रमुख प्रशासनिक अधिकारी भएर जानुभएको रहेछ, उहाँले त्यो मेयरले साइन गरिरहेको देखेर 3-4 वर्षदेखि गरिरहेको रहेछ। अनि यो के गरेको तपाईँले, मेयर तपाईँले गर्नुभयो भने त पछि अख्तियारले तपाईँलाई त कारवाही गर्छ, तपाईँको यो पेट्रोलमा साइन गर्ने अधिकार तपाईँलाई छैन, तपाईँले बरु भन्नुहोस् न कसलाई दिनुपर्छ हामी गरिदिन्छौँ, कसलाई दिने तपाईँले मौखिक हामीलाई भनिदिनु होला, हामी गरिदिइहाल्छौँ, त्यो त सानो कुरा भयो नि, 10 लिटर 20 लिटर तपाईँ साइन गरी हिँड्ने त्यस्तो भएन नि त भनेर तपाईँ उसको टेबलमा भएको सबै पेट्रोलको त्यो डिजलको कुपनहरू अनि ल्याएर प्रशासनमा कुनैलाई जिम्मा लगाएर राख्न लाग्यो भनेपछि ए हो र भनेर थाहा, ल कानुन पल्टाएर हेर्नुहोस् त भनेपछि सिकाइदियो जम्मा।
कुपन
अब यहाँ अर्को कुन चाहिँ एउटा मेयरलाई त्यही पेट्रोल धेरै कुपन काटिदियो भनेर उसलाई अहिले अख्तियारले बोलाएको बोलाइछ। अब त्यो त बुझ्नु पर्थ्यो नि मेयरले, होइन र? बुझ्नुपर्ने होइन भन्नु त। भनेपछि के नि आफ्नो अधिकारभन्दा बढी प्रयोग गर्न खोज्ने भयो भने आफ्नो खुट्टामा आफै बन्चरा हाने जस्तो हुन्छ। तर जहाँसम्म तिनवटा स्वतन्त्र सांसदहरू छन्, यिनीहरू अरू ठाउँ पनि सानो सानो सांसद छ जसको नाउँ छैन होइन, स्वतन्त्र धेरै ठाउँमा जितेका छन् होइन।
स्वतन्त्र उम्मेदवार
तपाईँले मैले गएर हेरेको छु, जुम्लाको सदरमुकामको सांसद पनि स्वतन्त्र जिते हो। म त्यहाँ गएर पनि हेरेको त्यहाँको विकासको कुराहरू, किन उनीहरू विकास गर्नुपर्छ भनेर लागेको छन् क्या मान्छेहरू, आफ्नो गाउँठाउँलाई अलिकति स्वर्ग बनाउनुपर्छ भनेर लागेका छन्। त्यस्तो मान्छेहरूको हामीले प्रशंसै गर्नुपर्छ। तर राजनीतिक पार्टी के डन, डन कि धन, डन र धन मात्रै जित्नुपर्ने कहाँबाट बालेन जित्यो भन्ने भयो मान्छेलाई, डन र धन दिनुपर्ने कहाँबाट हर्क साम्पाङ जित्यो भन्ने भयो क्या केपी ओलीलाई अथवा त्यो प्रचण्डलाई। हामी चाहिँ डन र धन खोज्दै हिँड्छौँ। यो त त्यतिकै जनता कस्तो खालको नेपाली युवाहरू कस्तो खालको अल्लारे भएछन्, डन र धनलाई दिन्छन् भनेको हाम्रो सिद्धान्त फेल खायो यहाँ भनेर उनीहरूको लागेको छ। अब डन र धनको मात्रै विरोध गर्नुपर्छ है। म जनतालाई भन्छु, युवाहरूलाई बढी भन्छु, तपाईँको गाउँमा धन र डनवाला मान्छेहरूलाई भोट नदिनुहोस्। कुनै पनि अफिसर चिफ गेस्ट नबोलाउनुहोस्, पैसा चाहिँदैन नगर्नुहोस्, बरु गरिबलाई बोलाउनुहोस् जोसँग सिद्धान्त कम्तीमा एउटा निष्ठा छ त्यसलाई बोलाउनुहोस् के।
निष्ठा छ।
त्यसो गर्नुभयो भने हुन्छ। अब यहाँ अस्ति देख्नुभयो त्यो पाठकको छोरीले हातै मिलाइनन्, डन र धनलाई बोलाएपछि यस्तै हुन्छ भन्ने कुरा।
अब हिजो पनि संसदमा एक खालको रमिता देखियो, दिनदिनै देखिरहेछ, रासोपाले दिनदिनै विरोधको नयाँ नयाँ स्वरूप लिइरहेछ। हिजो चाहिँ फेरि मर्यादाको प्रश्न पनि उठ्यो, रासोपाले के मर्यादा उल्लङ्घन गरिरहेको छ? आफ्नो संसदीय मर्यादा, संसद सञ्चालनको आफ्नै नियमावली होला, आफ्नै नियम होला, त्यो उल्लङ्घन गर्न थाले हो, यहाँलाई के लाग्छ?
कुन होइन सुन्नु न, तपाईँले भन्नु त कुन धारामा यो मात्र लुगा लगाउनु मिल्छ भनेर लेखेछ? छैन नि। कालो झन्डा लिएर गएको हुन्? होइन नि। बहुदलवादीहरूले निलो, बहुदलको झन् शानको होइन, बहुदलीय व्यवस्था र निर्दलीय व्यवस्था कुन भन्दा 37 सालको जनसङ्ग्रहमा निलो बनाएको चित्र लिएका होइन यिनीहरूले। अनि निलोसँग किन तर्सिन्छन्? त्यो आन्दोलनको एउटा स्टाइल हेर्नु, अमर्यादित शब्द नबोल्नुहोस्, अमर्यादित गतिविधि नदेखाउनुहोस्।
तर आन्दोलन त सडक जम्मा गरेर जनतालाई दुःख दिएको छैन नि। सडक जाम गरेर जनतालाई दुःख दिँदा चाहिँ हामीले उनीहरूलाई गाली गऱ्यौँ, तिम्रो झुन्ड भयो भनेर। तर संसदभित्र त उनीहरूले जुन गरिरहेछन् त्यो एकदम त्यसको म समर्थन गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदभित्र जुन किसिमको गर्न उनीहरूले जे गर्नुपर्छ त्यो गरेको छ। माओवादीले कुर्सी भाँचेको थियो, कुर्सी त यिनीहरूले भाँचेको थिएन नि, माइक तोडेका थियो अरूले, माइक त यिनीहरूले तोडे,
एमाले माइक तोडेको थियो कुनै जमाना, एमाले कुनै जमानामा माइक तोडेको थियो।
त्यही त तोडेको थियो, उनीहरूले त्यो तोडेको छैन नि। त्यही भएर त के भने अरूले चाहिँ केही अलिकति गरे उनीहरूलाई त्यो रिस के भने यसले गर्दा के भने तिनीहरूलाई गर्न दिइरहनु आफ्नो काम, तिनीहरूसँग तिनीहरूको टिका टिप्पणी केही नगऱ्यो भने ठिक हुन्छ क्या, बोल्ने छोड्ने। म पनि त्यही भएर भन्छु, त्यसको टिका टिप्पणी यी सांसदहरूले त्यसको उनीहरूले गरेको कुरामा कुनै टिका टिप्पणी छैन, उनीहरूको मनअनुसार गरेर त्यसो भन्नुपर्नेमा अनेक ल्याएर रफु मास्टरहरू छन् त्यहाँभित्र काङ्ग्रेसका।
काङ्ग्रेसलाई किन टाउको दुखाइ छ अहिले? रासपाको विरोध, रासपाले गर्न पाउने अधिकार छ, रासपा नै एउटा पार्टी हो, काङ्ग्रेसलाई किन टाउको दुखाइ अहिले?
होइन होइन काङ्ग्रेस टाउको दुखाइ भन्दा त अब के भन्नु, संसदमा बोल्नुपर्छ, तलब भत्ता खाएको छ, आफूभन्दा ठुलो नेतालाई रिझाउनु पर्नेछ। अनि अब त्यहाँ कोही कसैले पनि बोलिदिँदैन, केही न केही त बोल्दैनौ भनेर भनेर होला नि गृहमन्त्रीले, अनि बोलेर देखाउनु पर्ने, तर फेरि पदबाट हटाइदिएन फेरि देउवाले, हजुर फल्नाले मेरो बारेमा समर्थनमा बोल्दै बोलेन संसदमा भन्ने भने फेरि देउवाले त्यहाँबाट हटाइदिएलान्। त्यो डरहरू भएकोले हामीले के गर्नु पर्यो भनेदेखि स्थिति नाजुक छ हेर्नुहोस् होइन। हामीले के गर्नुपर्छ भने राजनीतिमा जहिले पनि अरूले के गर्छन् आफूले पहिले के गर्छ पनि हेर्नु पर्यो क्या। त्योभन्दा खतरा खतरा नराम्रो क्रियाकलाप काङ्ग्रेस एमाले संसदमा गरेकै हो। त्यसैले मैले पनि हेरेँ, तपाईँले भनेपछि मैले पनि त हिजो अस्ति पनि हेरेँ, हिजो पनि हेरेँ, सधैँ हेरेर छु। बिचरा आन्दोलनको 101 कारण भनेर एउटा विवेक पण्डितले सिकाएको थियो क्या हामीलाई। म त आन्दोलन गर्ने तरिका कसरी सिकेको त तालिम लिएको छु क्या मैले, एउटा एक्टिभिस्ट भएर आन्दोलन कसरी गर्नुपर्छ भने महाराष्ट्रको सांसद थियो इन्डियाको, यहाँ आएर उहाँले पढाउनु भएको थियो आन्दोलन कसरी गर्न सिकाउनुहुन्थ्यो। उहाँको आन्दोलनको 101 कारणहरू जस्तो हुन्छ नि त, 101वटा कारणहरूको एउटा किताबै लेख्नु भएको छ। अब त्यो सबै हेरिसकेपछि मैले पनि आन्दोलन यो त के आन्दोलन हो, त्यो आन्दोलन त्यहाँ पो छ त हेर्नुहोस् है, त्यो त उसले देखाएको यो त के कार्यक्रम मात्रै गरिरहेको छ तिनीहरूले, आन्दोलन यो त कार्यक्रम गरिरहेछन्, कार्यक्रम गर्न दिनुहोस्, यसमा कुनै चिन्ता छैन। जो बोल्छन् त्यो मान्छे, म त श्याम घिमिरेले यसरी बोले रे भनेपछि मैले के लाग्यो भने श्याम घिमिरे हामी यदि सम्मान गर्ने मान्छे, उहाँले यसरी बोल्नु हुँदैन थियो। अब एक दिन भेट्यो भने गएर भन्छु के के सानो सानो कुरामा प्याच प्याच बोलिरहेको, तपाईँ त गगन थापा विश्वप्रकाशभन्दा ठुलो मान्छे, सिनियर मान्छे भनेर हामी तपाईँलाई त्यहाँ पुग्नुहुन्छ सपना देखिरहेको छौँ। त्यो झिना मसिना कुरा तपाईँलाई बोल्न लाउँछन्, बोल्न विषय भेट्नु भयो भने भन्नुहोस् न, हामी सिकाइदिन्छौँ यो विषयमा बोल्नु न भनेर। जे पाए त्यहीमा बोल्नुहुन्छ श्याम दाई भनेर कराउनु पाइयो नि त। अब बोलेपछि हामीलाई पनि चित्त दुख्दैन, हामीले अब त्यत्रो हामी पहिले नेवीसँग हुँदाखेरि उहाँलाई त्यत्रो नेता मानेको मान्छे अहिले आएर जे पाए त्यही बोलिरहेछन्, हल्का रूपमा प्रस्तुत भइरहेछन्।
हल्का रूपमा प्रस्तुत हुनुभयो।
यसरी हल्का रूपमा प्रस्तुत हुँदाखेरि त तपाईँलाई बाध्यता छ भने भन्नुहोस्, पैसाको कमी छैन उहाँलाई। फेरि हेर्नुहोस् समाज डेन्टलको त उहाँ साउजी हो होइन, तपाईँ चिन्नुहुन्छ। अब म त व्यक्तिगत रूपमा पहिलेदेखि नेवीसँग हुँदै पञ्चायतकालदेखि चिनेको, पञ्चायतकालमा आन्दोलन कम गरे होइन उहाँहरूले, फेरि हामीलाई आन्दोलन गर्न सिकाउने मान्छे हो क्या उहाँ त। फेरि अब उहाँको विरुद्धमा कति बोल्ने, तर तपाईँले हल्का रूपमा प्रस्तुत हुनुभयो, गहकिलो रूपमा कसरी प्रस्तुत हुन सिक्नु पऱ्यो भने बरु मलाई भन्नुहोस्, म तपाईँलाई बताउँछु। तर हामीले हाम्रो सिनियर मान्छेहरूलाई हामी त गगन थापाभन्दा विश्वप्रकाशभन्दा राम्रो भएको देख्न चाहन्छौँ, चन्द्र भण्डारीभन्दा राम्रो भएको देख्न चाहन्छौँ। तर तपाईँहरू किन यसरी सानोतिनो कुरामा अल्झिनु भएको छ? तपाईँ यस्तो बौद्धिक मान्छे यसरी सानोतिनो कुरामा अल्झिनु भयो भने अनि देश कुन धरातलमा जान्छ? आफ्नो इमान जमान बचाएर बस्नुहोस् है श्यामदाई भन्न त पाइयो नि त होइन र? त्यसरी कुरा गर्नुपर्छ। अब भेट्यो भने उहाँलाई म त चिन्छु, म भेट्यो भने मसँग फोन नम्बर पनि छ, भेट्यो भने एउटा के गरेको यो तपाईँले भनेर उहाँलाई भन्छु। सायद यो सुन्नुभयो भने मैले भेट्नै पर्दैन, उहाँले हेट अब सुध्रिनु पऱ्यो भनेर सुध्रिनु पनि हुन्छ होला।
अब आज काङ्ग्रेसले आकस्मिक केन्द्रीय समितिको बैठक पनि बोलाएको छ, दिनदिनै सदनमा गृहमन्त्रीको राजीनामाको कुरो पनि उठाएको छ। अब आज के राजीनामा आउने सम्भावना देख्नुहुन्छ यहाँले, के छ
होइन तपाईँले कसको राजीनामा गिरी उसले होइन होइन उहाँलाई त उहाँलाई राजीनामा नदिए भने दिने भनेर कुरा छ भने दिए हुन्थ्यो अस्ति नै भनेको मैले होइन।
गृहमन्त्रीको?
तर त्यसलाई केन्द्रीय समितिको बैठक बनाएर माइन्ड गर्नुपर्ने छैन। केन्द्रीय समितिको बैठक बोलाएर भयो त किन कसरी राजीनामा दिनुपर्छ भनेर कसैले नभए दुईवटा धारा आयो नि त, काङ्ग्रेसभित्र दुईवटा बोली भएपछि काङ्ग्रेसको एउटै बोली हुनु पऱ्यो भनेर केन्द्रीय समिति बैठक बोलाएको होला। अनि प्याच प्याच जे पाए त्यही भनिँदैछ, कोही कोही छन् नि त्योभित्र, अनि दुई धारा कुरा गरेर त्यसो गरेपछि उनीहरूले भनेर गएको हुन्। तर मैले के देखेको छु भने मान्छे फेर्दै भइहाल्यो नि, बजेटको बेला छ, रमेश लेखक नै गृहमन्त्री हुनुपर्छ भन्ने छैन, मान्छे अर्को फेर्दै हुन्छ। अथवा तपाईँले हेर्नुभयो भने नाटकीय ढुङ्गमा माओवादीसँग पनि मिलेर सरकारमा जाने कुराहरूमा पनि केही कुरा गरे किन यो कसैको भरोसा छैन क्या, यहाँनिर जे पनि हुनसक्छ।
अहिले इन्डियाले पनि प्रधानमन्त्री अर्को हप्ता भ्रमणमा जाने, भारत के अरे असारको अन्तिम हप्ता भारत भ्रमणमा जाने भन्ने कुरा पनि आइरहेछ। अस्ति विद्या भण्डारी चीन गएर आउनुभयो, यसले गर्दा तत्कालै सरकार फेरिवर्तनको सङ्केत छ त?
त्यही त मैले सुन्नुहोस्, मैले त के भने केपी ओलीलाई भारतले बोलाउन बाध्य हुनका 7वटा कारणहरू भनेर मैले एउटा लेखिरहेको छु। 7वटा कारण छ क्या।
के के छन् ती कारणहरू?
अब सबभन्दा पहिले तपाईँले भन्यो विद्यादेवी भण्डारी आइसकेपछि नेकपा फेरि गठन हुने हो कि भनेर डरले अब नेकपा नगर्नु बरु हामी के गर्नु सहयोग गर्छौँ भनेर आऊ भनेर बोलाएको होला नि केपी ओलीलाई, एउटा त्यो फुटाउनलाई। अर्को केपी ओली मार्फत महाकाली सन्धि त गऱ्यौँ गऱ्यौँ, तिम्रो पालामा भएकै थियो, मित्रता नवीकरण गरौँ न, अब उच्च हाई ड्याम पनि देऊ न त लु हामीलाई, तिमीलाई के चाहिन्छ हामी गरिदिन्छौँ भनेर त्यो पनि गर्न सक्दैन, उच्च हाई ड्याम छ। अर्को उतातिर सुदूरपश्चिमतिरको कुन कुन नदीको हाइड्रो पावरहरू लिनुपर्ने छ, त्यसको लागि पनि यही बेला छिनोफानो गरिहाल्नु भनेर होला दुईवटा। अर्को चाहिँ के देख्छु भनेदेखि विश्वको अहिले जुन छ नि युद्धहरू, अनि छिमेकी देश त आफ्नो नजिक हुनु पनि चार चारजनालाई पठाएको थिए हेर्नुहोस् पहिले त युद्ध हुँदा पाकिस्तानसँग, अनि पाकिस्तानसँग मिल्न जाने हो कि डर भयो तिनीहरूलाई, अनिखेर अब बोलाएर पनि फकाइ फुलाइ गरेर पनि हाम्रै पक्षमा पारिराख्नु पर्यो, हाम्रो त विशेष सम्बन्ध छ नि भनेर होल्ड गरेर राख्नलाई त्यो एउटा त्यो पनि बोलाउने भयो होइन।
होल्ड गरिराख्ने,
अब त्यसपछि अर्को के छ, गोर्खाली सेना त्यहाँ त्यसो फेरि भारतमा नेपालको राष्ट्रियतामाथि आघात न्यु खोज्ने कुरा, चुग्ली लगाउने कुरा भारतले गरिरह्यो भने त्यो गोर्खाली सेनाले तन मन लगाएर युद्ध गर्दैन नि, आफ्नो देशको विरुद्धमा त यसरी त्यो खनिएको छ, हाम्रो देशका प्रधानमन्त्रीले त्यसको विरुद्ध यसो बोल्दैछ हामी चाहिँ किन जाने भनेर निष्क्रिय हुन सक्छन्। त्यसो भएपछि बोलाइदियो स्वागत गरेर उनीहरूलाई पनि हौसला बढ्छ युद्ध गर्न जानलाई, अगाडि त तिनीहरू हुन् फेरि गोर्खाली, त्यो गोर्खाली सेनाको डर पनि भयो क्या मोदीलाई।
फ्रन्ट लाइनमा उनीहरू
अनि त्यही भएर गोर्खाली सेना जुन देशबाट आएको त्यो देशका मान्छेहरूलाई शासकलाई आफ्नो नजिक नबनायो भने त अप्ठ्यारो छ, यसो बोलाउने राम्रो कोसेलीहरू दिएर पठाउने, हेलिकप्टर दिएर पठाएको थियो नि कृष्णप्रसाद भट्टराईलाई थाहा छ नि उपहार, त्यस्तै गरेर यिनलाई पनि केही ठुलो उपहार दिने अनि लिएर आयो भन्ने एउटा त्यो भयो।
हो हो
अर्को के भने राताराति एकजना सामन्त गोयल आएर यिनको राष्ट्रियताको डिग्री घटाएर जिरोमा पार्दै थियो नि, त्यस्तै उता बोलाइदिएर उता उ गरेपछि यिनी पनि अब फेरि भारततिर मिसिएछन् लसिएछन्, फेरि महाकाली सन्धिको कुरा तपाईँ हामी उठाउन थाल्छौँ, फेरि महाकाली उठायो अब कोसी बेचे भन्न थाल्छ, फेरि हामी भन्न थाल्छौँ फेरि होइन।
हो,
अब त्यो भन्नको लागि पनि यिनलाई पनि अप्ठ्यारो पार्न पनि त्यो गर्न खोजेको होलान् हेर्नुहोस् है। अब त्यसपछि अर्को के छ भने अमेरिकाले करायो होला, ए उता चाइनासँग उनीहरू मिल्न आँटिसके, हामीले यो सरकार ठेकिदिइरहेको छौँ, तिमीहरूले के गर्यो छिटो बोलाऊ भनेर कराइदियो होला त्यो अमेरिकाको कुनै संस्थाले, अनि हतपत उसले बोलाएको होला होइन। अब यी सबै कुरा 7वटा मैले कारण लेखेको छु हेर्नुहोस्, आज भरेसम्म त्यो कारणहरू कुनै उसमा पब्लिस हुन्छ होला, मैले हिजो भर्खर त्यो सार रह्यो, तपाईँले ठ्याक्कै आज सोध्नुभयो। धेरै कारणहरू छन्, तर खबरदार केपी ओलीजी तपाईँ जानुभयो भने तपाईँले कम्ती हाम्रो आश के छ भने तपाईँले आँखा जुदाएर मोदीसँग अम्लो ठडाएर कालापानीको कुरा के हो भन्न सक्नुहोस्, आँखा जुदाएर अम्लो ठडाएर भन्न सक्नुभयो भने पनि त हाम्रो कुरा आउँछ। तिमीहरूले नोटबन्दी गर्दाखेरि 500 र 1000 500को नोट जुन हाम्रो ब्याङ्कमा छ, राष्ट्र ब्याङ्कमा अरबौँको पैसा छ यहाँ, त्यो पैसा के गर्छौ, लान्छ लाँदैन भनेर त्यसको क्षतिपूर्ति दिन्छ दिँदैन भनेर अम्लो ठडाएर आँखा जुदाएर कुरा गर्न सक्ने हिम्मत गरेर आउनुभयो भने त राष्ट्रवादी यहाँको भविष्यमा कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने त्यही दुईवटा कुरा मात्रै गरिदियो भने पनि हेर्नुहोस् केपी ओलीले फेरि यहाँ के गर्छन्, चुनाव जित्छन्। अब त्यो बोल्छन् भनेर डराएर नबोलाएको भने भिन्दै कुरा हो, तर जानुभयो भने चाहिँ त्यो दुईवटा कुरा बोलेर आउनु होला भनेर केपी ओलीलाई हामीले पनि फेरि दबाब दिनु पऱ्यो नि त्यहाँबाट होइन र,
राष्ट्रियताको पक्षमा कुरा गरेर आउनु पर्यो।
कुरा गरेर आउनु पऱ्यो भन्ने कुरा
अब राष्ट्रियताको पक्षमा कुरा गर्ने एउटा कुरा भयो, सैद्धान्तिक कुरा। भारतले विगतदेखि, विगतको परम्परादेखि भारत यहाँका शासकहरू गएपछि के गर्छन् त्यो अर्को व्यवहार छलग्ने भयो, त्यतातिर एउटा पाटो भयो। अर्को कुरा, हिजो मात्रै प्रधानमन्त्रीले विद्या भण्डारीलाई बोलाएर चाहिँ 1-1.5 घन्टा वार्ता भयो, उहाँहरूले वार्ता गर्नुभयो। फेरि यता पार्टीमा पनि प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धामा कमजोर पार्नलाई विद्या भण्डारीलाई फकाउन थाले हो कि के हो त?
होइन, त्यो त होइन। तपाईँ यसो छ क्या, तपाईँ यसको जड कुरा चाहिँ के हो भनेदेखि नि भविष्यमा केपी ओली राष्ट्रपति हुने, अब विद्यादेवी भण्डारी पार्टीको अध्यक्ष र प्रधानमन्त्री हुने, यसैभित्र केपी ओलीकै सल्लाह अनुसार उनी चिन गएको हुन्, यो कुरा एकदम ग्यारेन्टी छ। त्यो प्रधानमन्त्री हुन राष्ट्रपति हुन त अब नेकपा हुनु पऱ्यो नि त, न त हुँदैन, फेरि यहाँ फुट्छ। नेकपा बनाउने तपाईँलाई स्वीकार गरिहाल्छन्, तपाईँ नै अध्यक्ष हुनुहोस् न त, नेकपाको प्रचण्डले स्वीकार गरिसकेको छ भनिसकेको छ, चिनलाई खबर पठाइसकेको छन्, विद्यादेवी भण्डारी हो भने नेकपाको अध्यक्ष बनायो भने म मिल्न तयार छु भनिदिइसकेका छन्। अनि विद्यादेवी भण्डारी नमिल्ने अलिकति चौचौ गर्ने थियो के अरे माधव कुमार नेपाल, त्यसलाई निलम्बन गरिदिएर ठिक लगाइदिइहाल्यो त्यहाँ हेर्नुहोस्। अनि त्यति भइसकेपछि के देख्यो भनेदेखि अब त्यो नेकपा हुन्छ, अब त्यसलाई चाहिँ कसरी लाने त भनेर छलफल त्यहाँ उनी पूर्वतिर घुम्न गएको थिए, सबै ठाउँको रिपोर्ट एकअर्कासँग साटासाट गर्नलाई के सबैभन्दा कसैको दोस्ती छ भने एमालेभित्र त्यो विद्यादेवी भण्डारी र केपी ओली बिचमै छ, अरूले नाटक मात्रै गरेको नि। आफ्नो पार्टीको सङ्गठनलाई अर्कोतिर नजाओस् भनेर ग्राफमा राखिराख्नलाई दुईवटा ग्रुप बनाएको तिनीहरूले। केपी ओलीसँग रिसाएको मान्छे विद्यादेवी भण्डारीतिर जान्छन्, विद्या भण्डारीलाई वास्ता नगर्ने मान्छेहरू केपी ओलीतिर रहन्छन्, अनि दुइटै त्यहीँ रह्यो। घिउ कहाँ पोख्यो भागैमा भन्ने स्टाइल हो क्या त्यो। तपाईँले पनि गए अब यिनीहरू झगडा गरे भने यो कुरा जुन मिडियाले उठाइरहेछ नि त्यो चाहिँ कसो भने दिलभूषण पाठक चाहिँ लाई अब पक्राउ नगर्ने भनेर पूर्ति जारी गरो, के अरे आदेश जारी गरो त्यो भनेर अदालतले भनेर भन्यो भनेर नक्कली कुरा लेखे जस्तै हो। त्यो त कानुन अनुसार बाहेक नपक्रिनु भनेको छ नि त। उसले कानुनको धारा यो अनुसार पक्रेको भनेर उसले सूचना जारी गरिसक्यो। अब त्यो त्यत्रो मिडियाले चाहिँ नपक्रिने आदेश जारी गर भन्यो भने चाहिँ बेकुफ भयो कि भएन नि त, होइन? हेर्दा राम्रोसँग नहेऱ्यो भने त्यसै गरी हामी पनि दुईजना भेटेका छन्, राम्रै कुरालाई उनीहरू भेटिरहेछन्। तपाईँ प्रधानमन्त्री र अध्यक्ष, म चाहिँ राष्ट्रपति भनेर उहाँ कुरा सेटिङ गर्दैछन्। यहाँ चाहिँ अब झगडा भयो, फुटाफुट भयो, ढुङ्गा हानाहान गरे भनेर गाली गरा गरेर निक्ल्यो भन्ने बेर लाउँदैनन् मान्छेहरू।
होइन, त्यो त यसरी आउन सक्छ नि सर। केपी ओलीको विगत हेर्ने हो भने केपी ओली आफ्ना प्रतिस्पर्धी आफ्ना विरोधीलाई त सिद्ध्याउने खेलमा सधैँ लागेकै छन्। हिजो अस्ति भर्खरै पनि पार्टीबाट धेरै मान्छेलाई, पुराना मान्छेहरूलाई पाखा लगाइरहेछन्।
हो, तर तपाईँ यहाँ फेरि यहाँ गलतफहमी के छ भने नि, केपी ओलीको प्रतिस्पर्धी विद्यादेवी भण्डारी होइनन्। विद्यादेवी प्रतिस्पर्धी भएको दुईपल्ट राष्ट्रपति बनाउनु थिएनन्। उनीभन्दा राष्ट्रपति बन्न तयार भएको झलनाथ खनाल थिए, अष्टलक्ष्मी शाक्य थिए। तर विद्यादेवी भण्डारीलाई दुई दुई पटक बनाए, प्रतिस्पर्धी भएर बनाएको हो त, समर्थक भएर बनाएको नि त। अहिले पनि मैले के भन्दैछु, प्रतिस्पर्धी भनेको छैन। अब म राष्ट्रपति जान्छु, तिमी प्रधानमन्त्री बस्छ भने भागभन्डा गर्दैछन्। राष्ट्रपतिमा जाने मान्छे पार्टी अध्यक्ष भएर हुन्छ? हुँदैन नि। प्रधानमन्त्रीमा जाने मान्छे पो पार्टी अध्यक्ष हुनु पर्यो त। अनि त्यसो भएपछि पार्टी उसलाई जिम्मा लगाएर यहाँ ईश्वर पोखरेलहरू चौँ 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 गर्दै थिए, अनि मेरो विरोध गरेर जस्तो गरेर सङ्गठनमा तिमी नै हो भनेर, नत्र अहिले मैले तिमीलाई डाइरेक्ट दिनु खोजेँ मलाई फेरि हेप्छन् यहाँनिर, अनि अनेक आरोप लगाइरहेको छन् नि मान्छेहरूले। अनि त्यो हुन्छ, बरु तिमी मेरो विरोध गरेर जाऊ, दिनभरि विरोध गर, हप्ता दिन दुई हप्ता 4 महिनासम्म विरोध गरेर एकपल्ट आएर फेरि भेटेर मेरो विरोधी को को छ मलाई बरु भनिदियो, त्यहाँबाट बरु म तल आइदिन्छु। त्यो त उनीहरू तपाईँको बारेमा पूर्वतिर यसो यसो भन्दै थिए भनेर सुनाउनु गएको त्यहाँ, तिम्रो बारेमा मलाई यसो यसो सुनाउँछ भनेर केपी ओलीले सुनायो होलान्। अनि त्यसलाई तपाईँले त्यसलाई तार बनाएर न्युज बनाउनु चाहिँ म दङ्ग पर्छ क्या। त्यसै गर्दा उनीहरू दुईजनाको मिलापत्र छ, के आयो म्यासेज, त्यो म्यासेजमा रिले हुन्छ। उनीहरूले के गर्दैछ भनेदेखि थाहा पाइसक्यो नेपालमा भारत, चिन र अमेरिकाले जे गर्छ त्यही हुन्छ। अनि कहिले 2+1 को रणनीति अन्तर्गत भारत र चिन गयो भने त्यसको नेता भएर म बस्छु भनेर विद्यादेवी भण्डारीलाई पठाएको होइन। अमेरिकाले चलखेल गर्न खोज्यो भने अमेरिकाको पल्ला दाउमा चाहिँ म छु, अमेरिकासँग म नजिक छु, अमेरिकाले मलाई दिइहाल्छ भनेर केपी ओलीले अमेरिका आयो भने हाबी भयो भने मै प्रधानमन्त्री, 2+1 को रणनीति अन्तर्गत भारत र चिन हाबी भयो भने तिमी प्रधानमन्त्री, सक्यो त कुरा भनेर गफ गरेर चिया खाएर आयो होला नि। यहाँ चाहिँ हाम्रो चाहिँ हाउगुजी भएर हल्ला गरिरहेको छ, के होइन यो कुरा
तर अब विगतको हेर्दाखेरि विगतमा चाहिँ जसले केपी ओलीले फरक मत सुन्नै चाहेको थिएनन्। अहिले पछिल्लो समय चाहिँ पार्टीमा पनि केपी ओलीको पोजिसन,
के होइन। सुन्नु न, मैले तपाईँलाई भनिसकेँ, केपी ओलीको विरुद्धमा फरक मत उसले राख्यो भन्नुभयो नि तपाईँले, राख्नेलाई गरे हो, भीम रावललाई गरे, कसलाई गरे, कसलाई फरक मत राख्नेलाई कसैलाई सहेनन्, अर्कै पार्टीको भए पनि मुद्दा हालेर थुनिदिए। दुर्गा प्रसाई यस्तो मान्छेहरू कुरा गरिहाल्यो। तर विद्यादेवी भण्डारीले फरक मत राखेकै होइन, फरक मत केपी ओलीले आफैले क्रिएट गरेको हो क्या।
तर पछिल्लो समय चाहिँ केपी ओलीले जुन रूपमा अभिव्यक्ति दिनुभयो
त्यो नभनेर फेरि पत्याउँदैन। मैले भनेको कुरा विजय मिश्रले सबै कुरा आउट गरिदिइसक्यो, अलिअलि त हल्ला गर्नु पऱ्यो नि, गाली गरिहाल्छ नि। गएको त अलिअलि त हल्ला गरेको क्या, त्यो अलिअलि गाली गरेको
हाल्ला पनि, तर उहाँले त भन्नुभयो नि विराटनगरबाट फर्किँदा त जवाफ फर्काउनु, योभन्दा अगाडि विद्या भण्डारीले कहिले जवाफ फर्काउनु भएको थिएन। उहाँले चाहिँ
हो। म सुन्न, त्यो जवाफ फर्कायो किन त भन्दाखेरि, अब जवाफ फर्कायो भने जो जो मान्छेहरू रिसाइरहेका छन् केपी ओलीसँग, तिनीहरू त अब जाने भयो उसो पछि त, तिनीहरू छोडेर माओवादी जाने भएनन् नि, तिनीहरू छोडेर एकीकृत समाजवादी जाने भएनन् नि, तिनीहरू छोडेर काङ्ग्रेसमा आउने भएनन् नि, तिनीहरू छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भएन नि, तिनीहरू कहाँ जाने भयो? त्यही भित्रको लबी विद्यादेवी भण्डारीपट्टि जाने भयो नि त। त्यो क्रिएट गर्यो क्या, विरोध गऱ्यो भने आफ्ना कार्यकर्ताहरू बाहिर नजाउन्, त्यो रणनीति हो क्या। राजनीतिमा के हुन्छ, देखाउने दाँत र चपाउने दाँत हुन्छ क्या, हात्तीको दुइटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। त्यो देखाउने दाँतले दुईजना झगडा गर्दैछन्, चपाउने दाँतले यिनीहरू मिलिरहेछन्, यति नै कुरा हो।
तर केपी ओली अहिले पछिल्लो समय हेर्दा पार्टीमा कमजोर भएको जस्तो देखिन्छ। उहाँले जुन जुन तरिकाले चाहिँ विभिन्न भातृ सङ्गठनमा निर्वाचन गर्नु कुरा हुनुहुन्छ,
फेरि तपाईँ एउटा कुरा भनिदिउँ, मोरङको जो त्यहाँनिर सभापति जित्नुभयो नि, त्यो जसले सभापति भन्यो नि त्यो हाम्रो विनोद ढकाल। विनोद ढकाल जुगौँ जुगदेखि केपी ओलीको मान्छे। म त त्यहीँ 12-13 वर्ष क्याम्पस पढाएर आएको। हाम्रै क्याम्पसको छेउमै एमाले पार्टी कार्यालय त म चिया खाने त्यहाँ बिहान बेलुकै पुग्थेँ। को लबी सबै मलाई थाहा छ नि, एक नास नसामेको छु। उनकै लबीको हुन् के। गिरिजाप्रसाद कोइरालाका के हुन्थ्यो पहिले भनेदेखि नि, एउटा जिल्लामा तिनवटा लबी हुन्थ्यो, तिनटै माथि गएर गिरिजाप्रसाद कोइरालाकै हुन्थ्यो, भित्र चाहिँ झगडा गर्थे के। त्यस्तो त्यहाँ मात्रै झगडा, जिल्लाको राजनीतिले उनीहरू झगडा गरेको हुन्। त ती दुइटै लबी माथि आएपछि केपी ओलीकै हुन् फेरि। अब यो चाहिँ नबुझेपछि फेरि बर्बाद हुन्छ क्या फेरि। अनि अब विद्यादेवी भण्डारीले जितेर भने होइन, त्यो पनि उही मैले अघि नै भनेँ, त्यसको सारांश के भने नि, घिउ कहाँ पोखियो भागमा भने मात्रै हो। हेर्नुहोस्, दुवै एउटै मान्छेको लबी हो। लास्टमा आएपछि ल्याउने कुरा लास्टमा के भन्छन्, अब दिमाग लाउँछन् त्यहाँनिर विद्यादेवी भण्डारी र दुईवटा भए उम्मेदवार भन्छ, दुईजना सहमति गर्ने ढोका लगाइदिन्छन्, जाऊ कुरा गरेर आओ भनिदिन्छन्। अनि उनीहरू ल मैले छोडिदिएँ विद्यादेवी भण्डारीलाई भनिदिन्छन्, उनी अध्यक्ष हुन्छन्। अनि यति प्रपञ्च गरेर अरू चाहिँ उम्मेदवार नउठुन् भनेर ईश्वर पोखरेल जस्तो मान्छेले हाबी नआओस् भनेर यो सबै रणनीति गरेको हो। अनि यो रणनीति ईश्वर पोखरेलको फेरि विदेश सम्बन्ध राम्रो छैन होइन। ईश्वर पोखरेललाई फेरि एउटा कुरो भन्नु, ईश्वर पोखरेललाई भारतले चाहन्छ, अमेरिकाले के अरे उसले चित्तै बुझाउनु फुटेको आँखा देख्दैन फेरि चिनले। अब यो सबै कुराहरूले गर्दाखेरि त अब ब्यालेन्स मिलाउनु पऱ्यो नि त। अनि त्यसो भएकोले एमालेको भावी पुस्ता पनि हाम्रै पक्षको होस् भन्ने चिनलाई छ। अनि ईश्वर पोखरेल उता गऱ्यो त्यो पनि भएर उसले त्यही ल्याउनु खोजिरहेको छ। यो सबै कुराहरूको अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत भइरहेको छ। हामी चाहिँ दुईजना झगडा गरे भन्दैछ
पार्टीमा अन्तरसङ्घर्ष, आन्तरिक सङ्घर्ष त हुन्छ नि, अब यो सङ्घर्ष जस्तो देखिएको छ, तर यसको सारमा चाहिँ विदेशी शक्तिकै चलखेल हो त यो।
होइन। विदेश शक्तिको चलखेल होइन, विदेशमा सेटिङ गर्ने पनि भयो। यहाँ चाहिँ एमालेको कुरामा चाहिँ के छ भनेदेखि त्यो दुवैको चलखेल मात्रै हो। मैले यसको समष्टिगत रूपमा के भनिदिने गरेको छु भने नि, राजदरबार हत्याकाण्डमा सहयोग गर्नेहरूले पद पाउँदैछन्। नाउँ म किटेर तपाईँलाई भनिदिन्छु, मदन भण्डारीको हत्या केसमा पनि नबोलेर चुप लाग्ने मान्छेले पद पाइरहन्छन्, नबोलेर चुप लाग्ने मान्छेहरू है। अब को मैले तपाईँलाई भन्नै परेन, थाहा पाइसक्नु, जनताले बुझ्यो। यो दुईवटा कुरा विचार गर्नुहोस् है। नेपालमा अलिक ठुल्ठुलो घटना त्यही दुईवटा भएको छ, दरबार हत्याकाण्ड त्यो, त्यसमा जसले जसले सहयोग गर्यो अथवा जो चुप लागेर बस्यो तिनीहरू नै ठुल्ठुलो पदमा पुगेका छन् अहिलेसम्म।
14औँ कुरा
राष्ट्रपति अहिलेको रामचन्द्र पौडेल त्यतिखेर गृहमन्त्री दरबार हत्याकाण्ड हुँदाखेरि सबभन्दा पहिले दिपेन्द्रले मारेको भन्ने मिडियालाई भन्ने मान्छे नै उनी हुन्, जबकि आयोगले के छानबिन गरेकै थिएन।
हो।
चौचौ लगाएर किन अगाडि बोल्यो त? किन बोल्यो भन्दाखेरि बोल्न लगाइयो, पुरस्कार पाए। अब यस्तो पुरस्कार पाउनेहरूको बारे हामी चर्चा गरेर हुन्छ यहाँ बेकारमा, भन्नुहोस् त। हो यो सबै त माथिको डिजाइन, तपाईँले भन्नु माथिको डिजाइन हो त भन्दा हो नि। अब त्यो दुईवटा बाहेक अरू मान्छेले अहिले कुनै पदमा जाने अझै तिनीहरूको इरा समाप्त नभएसम्म, तिनीहरूको इरा समाप्त नभएसम्म अरूले जान्छु भनेर चिनाउनु त्यो महामूर्खता हुनेछ। त्यसैले गर्दाखेरि हामी अलि देशभक्तहरू चाहिँ सचेत भएर बस्नुपर्ने स्थिति छ।
अब यो पुराना मान्छे, पुरातन मान्छेहरूले पुरस्कार पाए, कसैले कतै सेवा गरे मेवा मिलेर अहिले पदमा पुगेका छन्, यिनीहरूले चाहिँ होल्ड गरिरहेछन् भन्ने कुरा प्रसङ्ग आइरहेछ। अब युवा पुस्ता, नयाँ पुस्ताले चाहिँ कसरी पार्टीहरूमा रूपान्तरण गरेर नयाँ पुस्ता कसरी जाने त?
त्यही त नयाँ पुस्ता पनि हुन्छ पछाड भयो क्या। अब पार्टीमा लाग्ने पऱ्यो, केही तलबको आश गर्यो, स्कलरसिपको आश गर्यो, नेता हो भनेपछि यसो सांसद हुनु पाइन्छ, त्यो आश गरेर गएका छन्। तर त्यो पनि धेरै नेताहरू जसलाई राजनीतिक मतलब छैन नि, उनीहरू स्वतन्त्र निर्णयहरू गर्छन्। भोट युवाहरू स्वतन्त्र, यो सबैको विरोध गर्छन् उनीहरूले, है यस्तो चाहिँदैन भन्छन् उनीहरूले। चाहिँ बालेनलाई हर्क साम्पाङ जिताउनु त्यही त हो नि। अहिले बालेन हर्क साम्पाङ जिते, भोलि पर्सि त्यस्तै हुमी चल्यो भनेदेखि स्वतन्त्र उम्मेदवारहरू धेरै ठाउँ जित्न थाल्छन् क्या। त्यो स्थिति चाहिँ छ। तर मलाई एउटा गाह्रो चाहिँ के लागेको छ भनेदेखि नि, प्रदीप गिरीले भन्नुहुन्थ्यो पहिलेको मान्छेहरू राम अथवा कृष्ण भनेपछि त्यसलाई आदर्श मानेर कुरा गर्थे नि त। अबको जेनेरेसनले रामकृष्ण मान्दैन, तिनीहरूले मान्ने एउटा आदर्श व्यक्ति तयार गर्नु पऱ्यो नि। तर हाम्रो नेपालको नेताहरू सबै भ्रष्टाचारी भने करिसक्यो होइन, भन्नु सुशासन छैन भने तिनीहरूलाई मान्दैन मान्छेले। अब अनि भनेपछि जनता त अब हाम्रो युवाहरू त आदर्श कसलाई मान्ने भन्ने कुरामा यिनीहरू अत्तालिरहेका छन्, अल्मलिएका छन्।
अल्मलिरहेछन्
किताबमा पनि महानायक भनेर राजेश हमालको नाउँ दिन्छ फेरि, हेर्नुहोस् हेर्नु ले किताबमा महानायक भनेर राजेश हमाल दिइरहेको छ, हेर्नुहोस् है। अब कम्तीमा राजनीतिक महानायकको नाउँ लेख्नु नि त छैन, त्यो उसलाई महानायक बनाइदिएको छ होइन। अब यो चाहिँ यस्तै छ लेख्ने मान्छेहरू पनि गर्ने मान्छेहरू। त्यसले गर्दा के देखिन्छ भनेदेखि हामीले एउटा राजनीतिक आदर्श भन्न र मान्छेले यो गर्नुहुन्छ यो गर्नु हुँदैन कुनै थिम छ नि त। अनि त्यो जे मान्छेले गर्नु हुँदैन भनेको छ त्यो नगर्ने खालको कुनै आदर्श व्यक्ति हामीले खोज्नु पऱ्यो क्या, त्यसको अनुसार हिँड्नु पाए हुन्थ्यो भनेर। बरु मोहन वैद्यलाई म भेट्न गएँ भन्छु नि, कम्युनिस्टको सिद्धान्तमा त बसिरहेको नि त, नारायणमान बिजुक्छे जस्तो मान्छेहरू बसिरहेको नि त। त्यस्तै केही आदर्शवाला मान्छेहरू खोजौँ हामीले, त्यसलाई अगाडि बढाउँ, त्यसको नेतृत्वमा आन्दोलन गरौँ र त्यसलाई स्थापित गरौँ। र उसले के गर्छ भनेदेखि नेपाललाई मलेसियाको जस्तो, सिङ्गापुरको जस्तो विकासको धारमा लान्छ, अनि त्यो राम्रो हुन्छ। होइन भने त के हुन्छ भनेदेखि फेरि जुन जोगी आए पनि काने चिरेको भन्छन्। राजनीतिक पार्टीहरू पनि डन र धन मात्रै हेर्छन्, अनि मान्छेहरू सुकेका ओठहरू जनताको सुकिरहन्छन्। त्यसैले डन र धन बहिष्कार गरौँ, भ्रष्टाचारी नेताहरूलाई गोर्खेलौरी लगाउँ र एउटा आदर्श पुरुष अथवा आदर्श महिला भए पनि भयो, आदर्श व्यक्तित्व खडा गरौँ जसले राम र अथवा सीता अथवा के अरे कृष्णको जस्तै ऊ आदर्श बोकेको मान्छे एउटा तयार होस्, जसले गर्दा हाम्रो 50औँ पुस्ता फेरि त्यसैमा यो फल्ना एउटा थियो नि, जस्तो अहिले हामी पृथ्वीनारायण शाह थिए नि भन्छौँ, महेन्द्र राष्ट्रवाद भएर बचायो नि त भन्छौँ नि एउटा कुरो, त्यस्तै एउटा व्यक्तिको अहिले यहाँ खोजी भइरहेछ।
व्यक्तित्व।
तर त्यो बिच को हो त? त्यो खोजेर गणतन्त्रलाई डेन्टिङ पेन्टिङ गरेर त्यस्तो व्यक्तिलाई कार्यकारी राष्ट्रपति बनाएर भए पनि देशमा कायापलट गर्न सकियो भने गर्न सकियो, होइन कुन दिन नेपालमा छु कि अर्को देशमा छु भन्ने कुरा बिहान उठ्दाखेरि हुने स्थिति वैदेशिक हस्तक्षेपले गर्दाखेरि नेपाल कोल्याप्स हुने बेर लाउँदैन। यस बारेमा तपाईँ मिडियाले पनि तपाईँले क्वेसन सोधेर संवेदनशील हुनुभयो, तर यसको लागि युवा जमात जो देशभक्तहरू छन्, राष्ट्रभक्तहरू छन्, उनीहरू एक ढिक्कामा हुने अभियान सञ्चालन हुनुपर्छ। हिजो भर्खर म एउटा कार्यक्रममा गएर आएँ, त्यहाँ भीम रावल पनि थिए, त्यहाँ देवप्रकाश त्रिपाठी पनि थिए, अब त्यहाँनिर राधाकृष्ण मैनाली पनि हुनुहुन्थ्यो, अरू विभिन्न जाति समुदायको लिडरहरूको त्यहाँ मान्छे राम्रो उपस्थित। त्यहाँ पनि मैले गएर यसो सुन्दा सबैजना के छ भने राजा नै चाहिन्छ भन्ने छैन के, राजा आइसकेपछि विकल्प के त विकास हो, राजालाई आएर विकास गर्ने त होइन, राजा ल्याउनुभन्दा अगाडि पहिले त विकास गर्ने मान्छे खोजौँ के, जो चाहिँ निष्पक्ष खालको छ, विकासको मोडल हुनु पर्यो, त्यो गर्नु पर्यो भन्ने एङ्गलबाट मान्छेहरू गयो।
विकासको मोडल खोज्नु।
हेर्नुहोस्, खालि समस्या समस्या बताएर भएन के, विकल्प ल्याऊ भन्ने कुरा हो। त्यही भएर मैले नेपाली समाजवाद भन्ने पुस्तक उहिले लेखेको हेर्नुहोस्, तर मान्छे धेरै पढ्दैनन्, जसले पढ्यो उनीहरूले गजब छ भन्दैछन्। हेर्नुहोस्, मैले त स्थानीय सरकारको लागि विवाद भनेर एउटा किताब पनि लेखेँ हेर्नुहोस् है। अब मैले के लेखेको भने यो गणतन्त्रलाई डेन्टिङ पेन्टिङ गर्न, गणतन्त्र सुधार अभियानमा कहाँ कहाँ के केमा सुधार गर्नुपर्छ भन्ने कुराको पुस्तक लेख्न सुरु गरेँ।
तर अब अघि यहाँले भने जस्तो युवा पुस्ता मोटिभेट हुनु पऱ्यो, आउनु पऱ्यो भनेर भन्नुभयो। अघिल्लो निर्वाचनमा केही नयाँ अनुहार, नयाँ भिजन बोकेका पार्टीहरू आए अथवा नयाँ स्वतन्त्र उम्मेदवारहरू आए, केही नयाँ चेन्ज हुन्छ भन्ने चेन्ज ल्याउन खोजेका थिए। अब अर्को चुनाव नआयो, बिचैमा आएपछि त यी नयाँ भनेका त झन् विवादित देखिए, झन् गनाएका देखिए। यसरी चाहिँ नयाँ शक्ति अथवा नयाँ भिजन टिक्नै रहन्छ नि त,
होइन, यस जस्तो तपाईँले गोपाल हमाल गनाएको होइनन्, बालेन गनाएको होइन, हकसम्म गनाएको होइन, गनाउने वातावरण क्रिएट गरिदिएको मात्रै हो। त्यो नक्कली गनाउनु लाग्यो के, गनायो गनायो भनेर त्यो काङ्ग्रेसका एमालेका माओवादीले भनिदिएका भरमा हामीले गनायो भन्नु पाइन्छ? सुनिता डङ्गोलले भाषण गर्दाखेरि के यो न के अरे ऊ स्टन्ट मचाउने होइन भनेर भन्थ्यो, उनले आफै स्टन्ट गरिरहेको थिए, आफै गरिरहेको थियो नि त।
त्यही भन्दै आफै गरिरहेछन्।
अनि त्यो भएपछि अनि हामीले बुझे, जनताले बुझेको छैनन् र। अब त्यो उपमेयरले पनि गरिरहेछ, ए माओवादीको हली भएकोले माओवादी अनुसार काम गर्नु परेन, हर्क साम्पाको उपमेयरले त गरिरहेछ। त्यसो भएपछि तपाईँले उनीहरू गनाएका छैनन्, उनीहरूलाई बरु अझै साथी चाहिएको छ, युवा जमातले उनीहरूलाई सहयोग गर्नुपर्छ, हामी त सहयोग गर्न तयार छ।
तर नयाँ पार्टी भनेको रासोपामा त झन् विवाद देखियो नि त, फेरि
रासोपाले त त्यो एउटा टाउको, रासोपाको टाउकै खराब भयो क्या, टाउको हटाएर सङ्गठनमा मान्छे राम्रा छन्, तर टाउको चाहिँ के भने पार्टी किन खोलेको रहेछ उसले भन्दाखेरि चाहिँ ऊ त आफ्नो कर्तृत्वबाट बच्नलाई खोलेको रहेछ, डिफेन्स गर्नलाई खोलेको रहेछ भन्ने कुरो अब अहिले छताछुल्लो भइसकेपछि अब त्यसैलाई बोकेर हिँड्नु रासोपाको गल्ती हो। तर त्यो बाहेक रासोपाभित्रका मान्छेहरू सबै एक से एक राम्रा छन्, त्यसलाई फेरि रासोपा पार्टीको म विरोध गर्दिनँ। व्यक्तिगत रूपमा संसदबाट निलम्बन भइसक्यो, उही संसद दलको नेता पत्याउँ हुन्छ,
पार्टीको सभापति उयो हुने,
त्यही त भन्नु, त्यो त गलत हो नि त। त्यसो भए त्यो पार्टी हो त, त्यो भए झुन्ड रहेछ त्यो। डनहरू त डन जहिले पनि रहन्छ नि, जतिसुकै 5जना मान्छे काटे पनि त्यो डन झन् त्यो डन हुन्छ नि त, त्यो त डन प्रवृत्ति हो क्या, त्यो चाहिँ धन प्रवृत्ति पनि हो। पैसा सहकारीको लुटेर खाए, नाउँ लगाए जीबीलाई, उसलाई पनि कति कति करोड करोड राख्ने चेक खातामा गएको देखिएछ नि त। एउटा पत्रकार कहीँ भन्नुहोस् त करोड करोड खाता कसको छ, उनीभन्दा सिनियर पत्रकारको छ छैन नि त। तर उनको चाहिँ करोड करोड झ्याप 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 आएको छ, कसरी आएको छ भन्दाखेरि त्यो बुझे, कुनै कुनै सहकारीले दिएन उसलाई पेलेर लेखे, जसले दिए सिलिन्डर गरे उसलाई उसले राम्रो गरेर चुप लाएर बसिदिए। अनि पत्रकारितालाई त गलत ढङ्गले पत्रकार आचार संहिता अनुसार त उनले कामै गरेर रहन्छन्, त्यही भएर उनले आफूलाई म पत्रकार होइन भन्थ्यो नि, त्यो चाहिँ इज्जत बचाएर म पत्रकार होइन भन्थ्यो नि त्यतिखेर। किन पत्रकार आचार संहितामा काम गरेर रहन्छन्, जसले दिँदैन उसलाई पेल्दो रहेछन्, दिने मान्छे चुप लाग्दो रहेछ, देखियो नि त घटनाहरूले त। त्यसो भएपछि अब त्यो राष्ट्र स्वतन्त्र पार्टी राम्रो हो, तर पार्टीको मियो खराब छ, त्यो मियोलाई छिटो हटाएर त्यसलाई पार्टीभित्र उपचार गरेर अरू कसैको नेतृत्वमा पार्टी अगाडि चढ्यो भने त्यो केही रहला सास, होइन भने त त्यो क्यान्सर पसिसकेको छ। सडेको आलु एउटा त्यो बोरामा राखिरह्यो भने सबै आलु सड्छन्। 84मा पहिले तराई काङ्ग्रेस भन्ने एउटा थियो, 8 सालमा गठन भएको, 15 सालमा फाइ फाइ धेरै गऱ्यो, भोट चाहिँ आयो कति भन्दाखेरि भोट पनि राम्रो आयो, तर कुनै पनि सिट जितेन,
सङ्गठन पनि विस्तार थियो।
सङ्गठन विस्तार थियो। तर के गर्नु गयो, त्यस्तै हुन्छ। हामीले के गर्छौँ, भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले त्यही भएको छ रविको मामलामै फेरि। तर रवि बाहेक त्यहाँभित्र भएका तोसीमाजी अथवा तपाईँले सोभिता गौतम अथवा को को छन् त्यहाँनिर, यी सबैजना म चाहिँ फेरि सम्मान गर्छु, किन उनीहरूले राम्रो काम गरिरहेछ।
अब यी 24, 22, 23 जना सांसदहरू छन्, दिनदिनै सभापति भनेर सभापतिको वकालत गरिरहेछन्, एउटा अदालती प्रक्रियामा छ। यिनीहरूले चाहिँ अघि तपाईँले भने जस्तै छुट्टै नेतृत्व, आफूले नेतृत्व तीमध्ये नेतृत्व लिएर चाहिँ पार्टीलाई अगाडि बढाउने, आफ्नो सङ्गठन विस्तार गर्ने, आफ्नो इमान छविलाई विस्तार गर्नुपर्नेमा यिनीहरू त्यसैको पछि लागिरहेछन्। यहाँ पनि केही कारण देख्नुहुन्छ?
राजनीति गर्न नआएको
यिनीहरू चाहिँ नयाँ भएर कच्चा भयो क्या?
होइन, त्यो रविसँग डराएको। रविले अहिलेसम्म त्यहाँनिर डिक्टेटरसिप देखाइरहेको छन् भन्ने कुरा हो क्या। रविसँग डराएका हुन्। रविको मान्छेले गर्दाखेरि एउटा समानुपातिक संसद चैट भएको थियो एउटा बिचराको, अनि अर्कोले महामन्त्रीबाट छोड्नु परेको थियो। त्यस्तो कडा रूपमा रवि प्रस्तुत, रविको ग्याङ त्यहाँ कडा रहेछ। अनि त्यो ग्याङबाट उनीहरू सचेत भएर जे भन्छ त्यो गरिदिइराखौँ नि त, अब के गर्ने उपाय भनेर गरिदिरहेको मात्रै हो। तर भित्र ती सबै 20 सांसदहरूलाई रविको लागि यत्रो के अरे मेहनत गरेको कुनै उपलब्धि हुँदैन भन्ने तिनीहरूलाई सबैलाई थाहा छ। तर त्यो पनि गर्न बाध्य छन्। त्यो शक्ति, त्यो जोस अरू ठाउँमा प्रयोग गरेर, सङ्गठन विस्तारमा प्रयोग गरेको बरु कहाँबाट कहाँ पुगिसक्थे। तर तिनीहरूको बाटो अहिले गलत बाटो हिँडिरहेछन्। अब तिमीहरूको यो बाटो गलत हो भन्ने कुरा कुनै ट्राफिकले बताएर यता बाटो जाऊ भन्नुपर्ने हो, तर त्यो ट्राफिक गर्ने त्यहाँ कोही छैन, कुनै कसैको कुरा उनीहरू सुन्दैनन्। तपाईँले हामीले सुरेन्द्र केसीले त उनीहरूको बारेमा कुरा गर्नै छोडिसक्नुभयो। किन भन्दाखेरि बाटो देखाउनु खोजे, तँ बाटो देखाउने भएछ भने बाटो भए, अनि त्यो भए के झुन्ड भए, बाँदरको झुन्डलाई बाटो देखाएर जान्छ, बाटो देख्छ देख्दैन, त्यस प्रवृत्ति त्यस्तै भयो। त्योभन्दा बढी के भन्नु हो, फेरि तिनीहरू मसँग जाइ लाग्ला।
हवस् त, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।